दिनुहोस्।
यो जुन चाहिँ पतिव्रता बसिन्छ, धेरै यहाँनिर अविवाहित महिलाहरू पनि यो जुन आज तिजमा जोडिरहेको देखिरहेका छौँ नि, विशेष चाहिँ यो अविवाहितहरूलाई चाहिँ कसरी हेर्नुहुन्छ तपाईँ?
हजुर हजुर। उनीहरूले अब त्यो भगवान्को पूजाहरू गर्छन्, श्रीमान पाउनु
उनीहरूले चाहिँ राम्रो हामीलाई राति हामीले पनि यो व्रत बस्छौँ, हामीलाई पनि राम्रो पति मिलोस् भनेर चाहिँ उनीहरू पनि बसेको।
र बस्छ।
अच्छा अच्छा अच्छा।
हजुर,
उनीहरूले चाहिँ उहाँहरूले पनि पति उपासै बसेको, तर
बस्छ,
हजुर,
राम्रो वर पाओस् भन्ने चाहिँ
पाओस् भन्ने
राम्रो पाओस्, मद मदिरा नखाने राम्रो पाओस् भनेर बसेको उनीहरूले
मनोकामना राखेर चाहिँ।
बसेको हुन्छ उनीहरू पनि।
चाहिँ।
अच्छा, योभन्दा अघि पनि तपाईँहरू यहाँनिर आउनुभएको थियो महाकाल दर्शन
हजुर, आएको छौँ,
हजुर, हामी त आइबस्छौँ नि,
है?
वर्षै पछि आउँछौँ तिजमा।
आज तिजलाई लिएर पर्वको रूपमा एउटा कार्यक्रम पनि चौरस्ता प्राङ्गणमा हुन गइरहेको भन्ने जानकारी छ।
हजुर
तपाईँहरू त्यहाँ पनि जानुहुन्छ कि
हजुर,
हजुर हजुर, हामी त्यहाँ पनि
आज
त्यहाँ पनि जान्छ बेसी।
जान्छौँ,
रमझम गर्ने दिन?
हजुर, दिनभरि यतै बिताउँछौँ आज।
त्यहाँ रमझमकै लागि आएको हामीहरू।
अच्छा अच्छा,
हजुर,
अनि यता दर्शन पनि गरौँ, अघिपट्टिको दर्शन अलग्गै हुन्छ, आज व्रत लिएर दर्शन गरेको अलग्गै हुन्छ, त्यसले गर्दा दर्शन पनि गरौँ, अन्त त्यहाँ रमझममा पनि भेला हौँ भनेर आएको हामीहरू।
हजुर हजुर। ए अच्छा, कति बजीदेखि तपाईँहरू हुनुहुन्छ महाकाल?
हामी महाकाल मन्दिरमा अघि हामी 10 बजीदेखि
हामी कति 10 बजीदेखिको।
ए 10 बजी हुनुहुन्छ है।
हजुर
आज दिनभरि चाहिँ तपाईँहरू उपासमै हुनुहुन्छ?
हजुर, उपासमै अब भरे
उपासमै हुन्छौँ, हामी पानी पनि खाँदैनौँ। दर भनेको चाहिँ अब हामीले दुध दहीहरू भेला पारेर आलुदम पुरीहरू पकाउँछौँ, अनि त्यहाँदेखि त्यो सबै हाम्रो छोराछोरी बुहारीहरू राखेर सबैलाई दिन्छौँ।
यो दर चाहिँ के हो? हजुर। ए
अनि 12 बजी राति पनि उनीहरूलाई उठाएर हामीले त्यसरी नै खुवाउँछौँ।
अच्छा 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 अच्छा, परिवारसँगै नै बसेर
अनि त्यो चाहिँ दर हुन्छ, 12 बजी राति उठेर पकाएको।
हजुर,
तपाईँहरू खानुहुन्छ है?
हजुर हजुर, परिवारसँगै बसेर खाएको चाहिँ रात।
अच्छा, हिजोको 12 बजीसम्म तपाईँहरूले खाइसकेपछि चाहिँ अब
हजुर,
आज खाँदैन।
चाहिँ खानुहुन्न है?
खानु हुँदैन, अब चाहिँ खानु हुँदैन।
आज अब भरैसम्म नै, भरे त के भोलि गणेशको पूजा गरेर त्यहाँदेखिको
भोलि गणेश चौथीको पूजा गरेर,
ए भोलि गणेश चतुर्थीको पूजा गरिसकेपछि मात्रै तपाईँहरूको व्रत।
पूजा, गणेश चौथी पूजा गरेर त्यहाँदेखिको चाहिँ खोल्छ, व्रत खोलिन्छ।
हजुर, गणेश चौथीको पूजा गरेर पतिको गोडा धोएर पानी खाएपछि बल्ल हाम्रो जल खुल्छ।
हजुर,
अच्छा, जस्तै धेरै यहाँनिर महिलाहरू, विवाहित महिलाहरूकै कुरा हुन्छ है। विवाहित महिलाहरू जति चाहिँ जसको चाहिँ पतिहरू स्वर्गवास भइसकेका छन् है, उहाँहरूले चाहिँ कसरी यो तिज मनाउँछ मनाउँदैन के हो उहाँहरू?
हजुर हजुर, म
उहाँहरूले मनाउँछन्, छोराछोरीहरूलाई राम्रो होस्, घरलाई सबैलाई परिवारलाई राम्रो होस् भनेर मनाउँछन्, गर्नुहुन्छ।
ए उहाँहरूले पनि मनाउँछ, उहाँहरूले पनि उपास लिनुहुन्छ।
लिन्छन् सबैले
लिनु अब प्राय।
अच्छा, यहाँनिर अलिकति तपाईँहरूले भर्खर भन्दै हुनुहुन्थ्यो यो जुन चाहिँ गोडा धोएर खानुपर्ने हुने,
हजुर,
जल।
उहाँहरूले चाहिँ कसरी उपास तोड्नु पर्दाखेरि कसरी तोड्छ?
उनीहरूले चाहिँ हामीले गोडा धोएर पानी खाएपछि उनीहरूले गिलासमा पानी ल्याएर चाहिँ हामीलाई खुवाइदिन्छन्, अनि हाम्रो व्रत खोलिन्छ।
दिनुहुन्छ, खोलिन्छ।
होइन होइन, जस्तै अब जतिजना पति नहुनेहरू भनौँ न, उहाँहरूले चाहिँ
हजुर,
नहुनेहरूको छोरीहरूले गर्छन्, छोराछोरीले।
ए अरू परिवारहरूले पनि
हजुर, छोराछोरी, सासू हुनेले सासूले, छोरा हुनेले छोराले, छोरी हुनेले छोरीले पानी खुवाइदिन्छन् त्यो व्रत बस्नेहरूलाई।
ए त्यहाँबाट चाहिँ व्रत उपास
हजुर,
व्रत खोलिन्छ।
खोलिन्छ।
हजुर,
खानुहोस् भनेर दिन्छन्, अनि खुवाइदिन्छन्, अनि खुल्छ।
हजुरको शुभ नाम चाहिँ
मेरो विष्णुमाया शर्मा, तल लेबुङ।
कहाँबाट हुनुहुन्छ तपाईँ? लेबुङबाट, टाढोबाट।
हजुर।
तपाईँ कहाँबाट हुनुहुन्छ?
म सङ्गीता छेत्री, यहाँ गणेश ग्राम।
गणेश। दरको बारेमा केही तपाईँहरूलाई आइडिया छ, केही ज्ञान छ?
दर चाहिँ तपाईँको हामी तिजको व्रत बस्नुभन्दा एक दिन अगाडि बेलुका चाहिँ खान्छौँ, त्यसलाई चाहिँ दर भनिन्छ। बेलुका उठेर खाइन्छ।
आज चाहिँ तपाईँहरू उपासमै हुनुहुन्छ, आज दिनभरि उपास, दिनभरि उपास बस्नुहुन्छ।
आज हजुर, आज चाहिँ व्रतै। हजुर हजुर, दिनभरि चाहिँ व्रत।
अहिले भर्खरै यो सुन्नुमा आइरहेछ चौरस्ता प्राङ्गणमा है यो तिजको पर्वलाई लिएर एउटा कार्यक्रम पनि आयोजन गरेको छ भने त्यहाँ पनि तपाईँहरू जोडिन्छ कि जोडिन्छ, रमाइलो पनि।
हजुर हजुर हजुर, जोडिन्छ। हजुर हजुर,
तिजको यहाँहरूलाई धेरै धेरै है बधाई छ है, शुभकामना छ।
धन्यवाद तपाईँलाई।
नाच्नुपर्छ भनेको देऊ न, खालि यहाँ नाच्नुपर्छ राम्रो भनेर देऊ। राम्रो ज्वाइँ पाओस्।
हाम्रो
हुन त हामी वर्षै पछि हामीले मनाइने यो नारी पर्व हो है। हामी हिन्दूहरूको महान पर्व मानिन्छ यसलाई। हुन त कतिपयले खालि खसको मात्रै भनिन्छ, तर होइन, यो हामी जति पनि हिन्दू अवलम्बीहरू छौँ, हामी प्रत्येक नारीले सुहागको प्रतीक सम्झेर हामीले प्रत्येक वर्ष हिजोको दिन हामी दर खान्छौँ। माइत नजिक हुनेले माइतीहरूले लगेर घरमा दर खुवाउने गर्नुहुन्छ अनि माइत नजाने हामी कतिपय नारीहरू हामी माइत जान सक्दैनौँ अनि हामी घरमै दर पकाएर मिठो मसिनो मासुहरू खाँदैनौँ। हामी एकदम प्योर भेज खाएर हिजो राति 12 बजीसम्म हामीले खानाहरू खाएर आज चाहिँ हामीले निर्जल निराहार व्रत लिएर हामीले यहाँनिर उत्सव मनाउने गर्दछौँ प्रत्येक वर्ष।
आजको यो उत्सवलाई लिएर चाहिँ के कस्तो प्रकारको तयारी गर्नुभएको छ त?
हामीले खासै तयारी त केही छैन, यही अब भारतीय गोर्खा संयुक्त नारी आयोजक कमिटीद्वारा चाहिँ हामीले आज सबैजना बिहान अब डाँडा जानुभएको छ है, शिवको मन्दिर गएर पूजा आराधना गरेर आज हामी यहाँ दिनभरि नाचेर गाएर प्रत्येक शाखा शाखाले नृत्य, कसैले सङ्गिनी कसैले कविता लिएर आउनुभएको छ, उहाँहरूको यहाँनिर दिनभरि प्रदर्शन हुनेछ। अनि बेलुका भएपछि हामी आफ्नो आफ्नो घरमा गएर कतिजना दिदीबहिनी हामी सरसल्लाह गरेर शिवको मन्दिरमा गएर हवन पूजा आदि गरेर हामी भोलि गणेश चौथीको दिन आज भरे बेलुका हामी फलाहार गर्ने छैनौँ, पानी मात्रै पिएर हामी भोलि गणेश चौथीको दिन चाहिँ हाम्रो व्रत समापन गर्नेछौँ।
यो कार्यक्रम चाहिँ कति बजीबाट सुरु हुन्छ?
हामीले एक्चुअली त हामीले 11 बजी भनेको थियौँ, तर 11:30 भइसक्यो। अब दिदीबहिनीहरू पूजा गरेर आउनुहुँदैछ, त्यहाँबाट हाम्रो यहाँ कार्यक्रम निरन्तर आज दिनभरि चलि नै रहनेछ।
अच्छा, यो दरको विषयमा अलिकति जान्न चाहे। यो दर विशेष दर चाहिँ के हो? वास्तविकमा दर केलाई भनिन्छ र दर खानुको रहस्य के हो त?
दर चाहिँ जसरी रामचन्द्रजी वनवास जाँदाखेरि उहाँले लक्ष्मणलाई पनि लगेर जानुभएको थियो, त्यसरी जननी जन्मभूमि च स्वर्गदती गरिष्यति भनेर उहाँले रामचन्द्रले सीता माता अनि लक्ष्मणजीलाई पनि वनवासै लिएर जानुभएको थियो। त्यस पश्चात 14 वर्षपछि जब फर्केर अयोध्या आउनुभएको थियो, त्यसरी नै अयोध्यामा राम रौस मनाएर एउटा तिजको पर्व उहाँ पनि मनाइएको थियो। त्यसरी नै आज हिजोको दिन तृतीयाको दिन हामीले दर भन्नाले चाहिँ के हुन्छ भने चामललाई हामीले घिउमा भुट्दछौँ। चामललाई घिउमा भुटेर हामीले त्यसलाई राखेर चिसो बनाएपछि फेरि त्यसमा दुध उमालेर त्यो चामललाई ब्राउन कलरको बनाइसकेपछि त्यसलाई त्यो चामल सेलाएर फेरि दुधमा पकाउँछौँ अनि त्यसमा किसमिस, काजु, ड्राई फ्रुटहरू पुरा हालेर पकाइसकेपछि त्यसलाई ढकने भनिन्छ। दर भन्नुको कारण चाहिँ के भने हिजोको दिनमा चाहिँ त्यो चामल पकाएको दह्रो चिज जुन चाहिँ ढकने भनिन्छ, त्यो ढकने खाएर हामी कतिपय माइतीहरू आउनुहुन्छ, माइतमा जान्छौँ। अब पहिला पहिला त असार साउनभरि दिदीबहिनीले गएर अब बिहे भएको घरमा धान रोपिने चलन थियो, थाकिन्थ्यो, गलिन्थ्यो, अनि माइतीहरू लिएर हामीलाई लिएर माइत जानुहुन्थ्यो। माइतमा गएर आमा दाजु भाउजू आमा बाबाको साथमा गएर बसेर आमा बाबा भाउजूहरूले बनाएको दर खाएर रातभरि हामी 12 बजीसम्म हामी मिठो मसिनो हामी प्योर भेज खाने गर्दछौँ। एक हप्तादेखि हाम्रो घरमा लसुन प्याज माछा मासु पाक्दैन। त्यसरी नै हामी हिजो 12 बजी रातिसम्म दर खाएर चाहिँ 12 बजीदेखि यता हामी बिहान उठे पश्चात नुहाइधुवाइ गरेर पूजा आराधना गरेपछि हामी आज जल अन्न केही ग्रहण गर्दैनौँ। हिजो खाएको चिजलाई चाहिँ दर भनिन्छ, त्यसको नाम चाहिँ ढकने हो, त्यसलाई चाहिँ दर मानिन्छ।
अच्छा, यो सामाजिक सञ्जालमा अलिकति मैले तपाईँलाई प्रश्न राख्न चाहेँ। यो सामाजिक सञ्जालतिर अलिकति देखा पर्छन् मदपानहरूको सेवन गरिरहेकोहरू पनि अलिकति देखा पर्छ। तपाईँले अहिले भन्दा हुनुहुन्छ हामीले शुद्ध एउटा है भोजन लिने गर्छौँ भनेर, तर यो सामाजिक सञ्जालतिर जुन देखा परेको भिडियोहरूले चाहिँ के सन्देश जान्छ के?
हामी पनि देख्न पाइरहेका छौँ नेपालमा चाहिँ साह्रै विकृति फैलिरहेको छ अघि, अनि तर यता साह्रै भारतमा चाहिँ हामीले देखेका छैनौँ। हुन त जसरी टिकाको दशमीको दिन टिका लाइन्छ भने त्यसरी नै हिजो तृतीयाको दिन दर खाएर आजको दिन हामी हरितालिका तीज मनाउने गर्दछौँ। तर हामीले चाहिँ विकृति फैलिन दिएका छैनौँ, दिने पनि छैनौँ। यो चाहिँ सात्विक भोजन गरेर 7 दिन अगाडिदेखि लसुन माछा मासु प्याज लसुन केही नखाइकन घरलाई शुद्ध राखेर पति स्वयं घरका परिवार स्वयं हामी शुद्ध भएर आज हामी निर्जला निलाहार व्रत लिन्छौँ। तर विकृति फैलिएर जाँदैछ, नेपालतिर चाहिँ धेरै देखिँदैछ, यता इन्डियातिर चाहिँ त्यति देखिएको छैन।
यो दार्जिलिङमा चाहिँ कहिलेबाट सुरु गर्नुभएको थियो? किनभने पछिल्लो समयमा यस्ता तिजहरू यहाँनिर पर्वहरू मनाइएको देखिएको थिएन, तर अहिले हालैमा चाहिँ देखिन थाल्यो। कहिलेबाट चाहिँ सुरु गरिएको दार्जिलिङमा चाहिँ?
हामीले सुरु त
2007
2007 तारिकदेखि चाहिँ हामीले जब हामीले नारी आयोजक भारतीय गोर्खा नारी आयोजक कमिटी हामीले गठन गऱ्यौँ।
2007देखि चाहिँ गरेको यो सुरुवात चाहिँ।
हुन त हामीले हितकारीबाट नै सुरु गरेका हौँ। त्यहाँबाट चाहिँ हामीले 2007देखि चाहिँ हामीले यसरी भव्यताका साथ मनाएर आइरहेका छौँ।
धेरैले यहाँनिर यो पनि भनिरहेछन्, यहाँनिर चर्चा यो पनि गरिरहेछ, यो जुन तीज पर्व चाहिँ वास्तविक हाम्रो होइन भन्ने पनि प्रश्नहरू पनि यो पनि राखिरहेछ नि। वास्तविक यस्ता जसले प्रश्नहरू राखेको छ उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
हामीले त मैले पर्सनली भन्नुपर्दा मेरो यो एकदम आत्माबाट बोल्दैछु है, मैले चाहिँ बचपनदेखि नै यो हरितालिका तीजलाई चाहिँ मनाएर आएको। मेरो माइत अब मेरो बिजनबारी हो। मलाई मेरो आमाहरूले भन्नमा त सुहागनहरूले मात्रै भनिन्छ, तर होइन, नारी जति पनि हामी हिन्दू अवलम्बीका नारीहरू छौँ, हामीले नानीहरूका लागि पनि पढाइको लागि भएन, उहाँहरूको निरोग्यको लागि पनि हामीले प्रत्येक नारीको यो चाहिँ एकदमै अब मनाइने चाडलाई चाहिँ हामी यसलाई हरितालिका तीज अहिलेसम्म मान्दै आएका छौँ।
यो त वर्षौँदेखि चल्दै आएको हो नि त, वर्षौँदेखि चल्दै आएको कुरो हो यो। अब यहाँ भन्दा हाम्रो बाजे बोजूहरू आमाहरूले मनाउँदै मनाउँदै आएको कुरो हो त। अब त्यति हामी सानो सानो थियौँ, त्यति ध्यान दिएनौँ यो तिजलाई। ए अलिक ठुलो भएपछि बिहा गरेपछि चाहिँ ए तिज चाहिँ यस्तो रहेछ है, हाम्रै पो रहेछ। यो जति पनि सनातन धर्म हिन्दू धर्मावलम्बीहरू छ उहाँहरू सबैको यो फल्ना जातको हो, यो फल्ना जातको होइन भन्ने चाहिँ होइन, यो धर्मको यो धर्मको होइन, सबै जात जति पनि धर्मको जातपात दिदीबहिनीहरू छ हामी सब सम्पूर्णको हो यो आजको तिज चाहिँ। सम्पूर्णले मनाउन सकिन्छ यो, जो पनि आएर यहाँ मनाउन सकिन्छ, जो पनि व्रत बस्न सकिन्छ, हामी सबैको हो यो, कसैको
प्रत्येक नारीहरूको महान चाड मानिन्छ यसलाई चाहिँ।
पर्व चाड हो नि यो हाम्रो आज।
हस्, धन्यवाद।
धन्यवाद।
आज तीज पर्वको दिनमा मेरा नारीहरू, सम्पूर्ण नारीहरूलाई मङ्गलमय शुभकामना चढाउनुभन्दा अघि म 33 कोटी देवी देवताको मालिक पुरुषोत्तम परमात्मा, सम्पूर्ण विश्व ब्रह्माण्डको मालिक, 14 लोकको मालिक, उहाँको चरणमा प्रणाम गर्दै अनि आज तीजमा शिव र पार्वतीको कथा पाइन्छ, उहाँलाई चरण कमला प्रणाम गर्दै अनि माता बाबुको चरण कमला प्रणाम गर्दै हजुरहरू सबैलाई, मेरो नारीहरूलाई, सम्पूर्ण मेरो नारी दिदीबहिनीको लागि आज मैले बिहानदेखि एक ड्रप निर्जल व्रत बसेर तपाईँहरूको लागि माला जपिदिएर मेरो नारीहरूलाई सबै विश्व ब्रह्माण्डको सबैको नारीहरूको निम्ति मैले आज तपाईँहरूलाई मङ्गलमय शुभकामना, देश विदेशमा छरिएर बसेका नारीहरूलाई पनि मङ्गलमय शुभकामना सोध्दै म दुई शब्द तीज के हो, किन मनाइन्छ त्यति मात्रै भन्नु चाहन्छु। किनभने धेरै समय बितेको, प्रकृतिको केही भरोसा छैन र पनि हाम्रो नारीको शक्ति छ। अहिलेसम्म पानी पर्छ, इन्द्र भगवान्लाई हामीले हाम्रो पक्ष हाम्रो वशमा राख्न सकेका छौँ। हामीले यत्रो वर्ष जहिलेसम्म पानी परेको छैन र पानी इन्द्र भगवान्ले हाम्रो मनोकामना पुरा गरिदिनु हुनेछ। र तीज भनेको के हो? तीज भनेको यो तीज पर्व नारीहरूको सबैभन्दा ठुलो पर्व हो। जति पनि वर्षभरिमा जतिवटा पर्व आउँछन् नि, त्यो पर्वभन्दा ठुलो दसैँ तिहार भन्छन्, अनेक किसिमको पर्वहरू छन्, तर सबभन्दा ठुलो पर्व तीज हो हाम्रो लागि। र तीज हामीले हराउनु हुँदैन, यो हाम्रो धर्म र संस्कृति हो। यो तीज हरायो भने हामी पनि हराउँछौँ। आज हेर्नुहोस्, तीजको माने चाहिँ के हो भने, तीजको खास माने चाहिँ भाद्र शुक्ल पक्ष तृतीया तिथिलाई तीज भनिन्छ। अनि द्वितीय तिथिमा चाहिँ ए दिदीबहिनीहरूलाई, आज नाच्ने दिदीबहिनीहरूलाई माइतीले सबैले हिजो मात्र सबैले घर घरमा बोलाएर दर खाने दिन भनिन्छ द्वितीय दिनलाई। र तीजको माने यति नै हो। र तीज मान्नाले चाहिँ के, तीजमा आज व्रत बस्नेले चाहिँ के हुन्छ भने अविवाहिता नारीहरूले पनि, अविवाहिता केटीहरूले पनि व्रत बस्नेले आजको दिनमा निर्जल व्रत बस्नुपर्छ। धर्म सबभन्दा ठुलो चिज हो, धर्मभन्दा संसारमा ठुलो कुरो केही पनि छैन। र धर्मलाई मानेर आज निर्जल व्रत बस्नु भने विवाहिता नारीहरूले आफ्नो पुरुषको आयु बढ्छ, दीर्घ आयु, स्वास्थ्य राम्रो हुन्छ, घर परिवारलाई राम्रो हुन्छ, माइतीलाई राम्रो हुन्छ। अनि अविवाहिता नारी केटीहरूले पनि व्रत बस्नुभयो भने आज तपाईँहरूको भाइ बहिनी परिवारको दाजुभाइको स्वास्थ्य, दीर्घ आयु र घरको परिवारको सबै राम्रो हुन्छ। अनि ये तीजको खास माने यही हो। आज शिव र पार्वतीले, म शिवजीलाई आजको दिनमा यो तीजलाई हरितालिका तीज पनि भनिन्छ। हरितालिका भनेको आज साथीहरूले शिवाजी प्राप्त गरेको भए शिवाजी भगवान्लाई सानै बाल्य अवस्थादेखि पार्वती एकदम शिव भक्त हुन्थ्यो। उहाँले शिव एकदम सानै बाल्य अवस्थाले उहाँले शिवको भक्त भएको कारणले गर्दा उहाँले आफ्नो वर पनि पति पनि शिव नै पाऊ भनेर भन्थे। तर उनको पिताले मानेन र अर्कोसित बिहा गरिदिने कुरा गर्दाखेरि पार्वती जङ्गलमा गएर गुफामा बस्नु थालिन् कति दिन साथीहरू लगेर। र यो चाल पाएर बाउले फेरि बोलाएर उही धुस्रे फुस्रे शिवजीलाई नै उहाँको पार्वतीको बिहे गरिदिनु भयो। यो पार्वतीको बिहे गरेको पक्का दिनमा पार्वतीले साथीहरू लगेर घरदेखि अलिक टाढो साथीहरू लगेर तपाईँहरू जस्तो साथीहरू लगेर नाचगान गरेको दिन आज दिन है। खास माने यही हो, हरितालिकाले पार्वतीलाई हरेर लगेर नाचगान गरेको आज यही खुसियाली हामी मनाइरहेको छौँ। र हजुरहरूलाई सबैलाई बोल्ने मौका दिनुपर्छ। म अलिकति मुख्य अतिथि राखेकोमा आजको मेरा सम्पूर्ण नयाँ प्रेसिडेन्ट नानी गीता छेत्रीलाई अनि हाम्रो के कृष्णा छेत्री, पार्वती छेत्री, भाइस प्रेसिडेन्ट हाम्रो इन्द्रकला दाहाल, उहाँहरूलाई म मुरीमुरी धन्यवाद टक्राउँछु। आज सबै सम्पूर्ण हाम्रो उपसमिति आज हामी नारी एक हुनुपर्छ है। आज नारीमाथि अत्याचार हुँदैछ ठाउँ ठाउँमा, आज टिभीमा देख्नु हुँदैछ, सुन्नु हुँदैछ, नारीमाथि एकदम अत्याचार। हाम्रो दार्जिलिङमा यो घटना घट्नु दिनु हुँदैन। तपाईँहरूलाई यो घटना घट्यो भने तुरन्त अफिसमा आएर जानकारी दिने हामी कदम उठाउनुपर्छ। यो घटना दार्जिलिङमा हुनु दिनु हुँदैन हामीले कहिले पनि। आज हेर्नुहोस् ठाउँ ठाउँमा नारीको कस्तो अत्याचार भइरहेको छ र नारी हामी पनि कठोर हुनुपर्छ, एकदम नारी पनि स्ट्रिक्ट हुनुपर्छ। अनि हामीले यो घटना हामीले कुनै हालत पनि रोकथाम गर्नुपर्छ, कुतत्वलाई रोकथाम गर्ने हामीले प्रयास गर्नुपर्छ। र नारी एक त अमर रहोस्, तीज अमर रहोस्, नारी तीज सधैँ नै यो हराएर नजाओस्, अझै बढेर जाओस्, योभन्दा भव्य भएर अझै राम्रो नै। बहिनीहरूले, भाइ बहिनीहरू, मसिनो गीता छेत्री हाम्रो नानीहरूले सबैले, अब हामी त सिनियर हुँदै गयौँ, हामीले नानीहरूले गर्नुपर्छ। अब अझै उहाँको फेरि नानीहरूले सिक्नुपर्छ तीज। र यति भनी मेरो दुई शब्द हजुर सबै आज कतिजना आउनु भएको छ सबैलाई धन्यवाद दिँदै म धन्यवादको कार्यक्रममा छुइनँ र पनि हजुरहरूले आज यसरी निमन्त्रण गरेर बोलाएर मलाई यसरी सम्मान गर्नु हजुरलाई कोटी कोटी मुरी धन्यवाद टक्राउँछु। र यति भनी मेरो दुई शब्द यही राख्न सक्दछु। प्रणाम, सबलाई प्रणाम, चरण कमल सबैलाई प्रणाम गर्दै म शेष गर्दछु।